मधेसमा र पहाडमा पनि देशभरि नै आग लागेका कारण निकै ठुलो क्षति हामीले बिहोर्नु परेको छ। र मधेसको मात्रै कुरा गर्दा सर्लाहीमा झन्डै 72 घर, महोत्तरीमा झन्डै 125 घर, सप्तरीमा 90 घर जलेको तथ्य केन्द्रित भएको छ। र हिजो मात्रै सर्लाहीको यही विष्णुपुरमा निकै ठुलो क्षति भएको छ। म सबभन्दा पहिला सरकारको तर्फबाट आगजनीबाट क्षति भएको प्रति दुःख व्यक्त गर्न चाहन्छु र सरकारले अस्तिको दिन मात्रै क्याबिनेटबाट गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन समितिबाट तत्काल राहत र खाद्यान्नको निम्ति प्रति परिवार 50,000 को दरले तत्काल राहत दिने निर्णय गरिएको जानकारी म तपाईहरुलाई गराउन चाहन्छु। र त्यसपछि पुनर्स्थापनाको निम्ति जे नीति बनेको छ पहाड, हिमाली क्षेत्र र तराईमा सरकारले पहिले नै पीडितहरूलाई पुनर्स्थापनाको निम्ति एउटा नीतिगत निर्णय गरेको छ र त्यो निर्णय अन्तर्गत त्यस्तो क्षतिग्रस्त परिवारलाई 3 लाखसम्म क्षतिपूर्ति दिने पुनर्स्थापनाको निम्ति भन्ने निर्णय भएको छ। त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण सरकार यो अग्नि पीडितप्रति पुरै सहानुभूतिको साथ सहयोग गर्दैछ र मधेसमा भएको क्षतिप्रति दुःख व्यक्त गर्दै सबै परिवारहरूप्रति सहानुभूति व्यक्त गर्दै सहयोगको प्रतिबद्धता सरकारको प्रधानमन्त्रीको हैसियतले म मधेसी जनताको अगाडि व्यक्त गर्न चाहन्छु।